भन्नु परिहाल्यो नि, होइन?
त्यत्रो बजेट त म त घरमा ल्याउन ब्लिच यस्तो आफै हानिदिने हो।
समस्याको नाम के भन्दाखेरि मुनाको कपाल।
कपाल र मेरो कपाल एउटै।
छ्या!
त्यो त नभन न।
तिमी छुच्ची हो? मम्मी, तिमी मम्मीको छोरी कि बाबाको छोरी? अनि ऊ यो फुटेको चाहिँ अस्ति मुनाले ठोकिदिएको है फोहोरको गाडीसँग।
अजय रुमाङ राई, एकेए अजय रुमाङ राई।
फर्स्ट बाइट लिएँ ल।
देखो ना गाइस, देखो ना, देखो ना, ये क्या है?
ए, कपाल है, कपाल।
और कपाल में हनी कैरामल का कलर लगा है। हाम्रो मुना दिदी चाहिँ आज कति घन्टा? 7?
My God, 7 घन्टा त बस्यो होला हौ।
अँ, 7 घन्टा I think.
7 घन्टा स्यालोनमा बसेर यो कलर आएको छ।
1 बजी त 2, 3, 4, 5, 6, 7, 8 होइन नि? अँ हो, 7 घन्टा।
8 मात्रै हो र?
अँ।
9 बज्न लागिसक्यो।
अँ, उसो है, 8 घन्टा। आमामामा, तर कस्तो राम्रो देखेछ, कस्तो देखेछ गाइस, कमेन्ट गर्नु ल। खै यस्तो हेयर फ्लिपहरू।
ए, यस्तै छैन, यस्तै।
ले हाँसिहाल्यो फेरि। दामी देखेछ ल, अति सुहायो।
Thank you so much. मलाई मेरो मलाई मेरो छ नि, मेरो सेभेन्टिजमा 17 मोडमा गयो जस्तो फिल भएको छ कि।
कस्तो डिफ्रेन्ट देखेछ।
त्यतिखेर त, मेरो म जब 17, Teenage थिएँ नि म, मैले गरे हो कि नगरे होइन, त्यसपछि म थन्केर बसेको थिएँ।
17? Teenage, teenage. आज फेरि जागेको छु।
अँ, जागेको छु मतलब।
कस्तो दामी, खै साइन कस्तो दामी आएको, कस्तो दामी साइन आएको।
Thank you so much. जजनाले पनि हेर्नुभयो। I'm so happy. Happy हुने कमेन्ट मात्रै गर्नुहोस् ल, अनह्याप्पी हुने कमेन्ट नगर्नु होला, because समय थोरै छ।
राम्रो देखेछ। किन समय थोरै छ?
समय त छिट्टो बगिरहेछ नि त, सकिहाल्छ अनि।
के भयो, 7 घन्टा पार्लरमा बसेर पागल भएछ गाइस।
नो, I mean होइन, 2 दिनको जिन्दगानीमा हाँसखेल गरेर बिताउँ न भन्ने कुरा हो कि, किन एकअर्कालाई तलमाथि पारेर बिताउने भन्न खोजे।
तपाईँको मेरो सबैको कुरा नकाटी हुँदैन, कार्टुन होइन, भात पच्छ भने ठिकै छ नि त।
तर सकेसम्म त्यस्तो नगरौँ। हो, यो त साह्रै भयो।
Reaction time.
कति राम्रो देखेँ कि। राम राम।
भन्नु परिहाल्यो नि, होइन? भन्नु परिहाल्यो नि त्यो त।
आमा, मारेको छ त हौ।
भयो भयो, मलाई लाज लागिसक्यो भने।
मारेको छ। मारेको छ त हौ लुक्सले त। म पनि ब्लन्ड हान्दिनँ बरु।
ब्लन्ड होइन यो, हनी क्यारामेल।
म चाहिँ ब्लन्ड हान्ने।
हान्दे, भोलि हान्दे।
पुरा पहेँलो, तँ पनि हान्ने।
पहेँलो, पहेँलो त सुहाउन्न ल।
मलाई?
You should go for अलिकति हनी ब्लन्ड टाइप, हाम्रो फेसियल मिल्छ नि त अलिअलि।
तपाईँको त्यत्रो बजेट त म त घरमा ल्याउन ब्लिच यस्तो आफै हानिदिने हो।
तपाईँको कपाल कलर गर्ने बजेटमा हाम्रो घर कलर हुन्छ।
क्या बोल्ती तँ?
भनिदिएको नि।
कति राम्रो सुहायो नि।
साँच्चै?
अँ, एकदम राम्रो सुहायो।
यस्तो मुखमै नल्याउ न यहाँ।
ए, ल, ल।
जाऊ अरे के लास्टमा।
इधर से।
गर ल।
कल्लुलाई चाहिँ पिङ्क।
यो आज त अनि पुरा हातमा यो कपालमा के के प्रडक्ट छ नि त, त्यही भएर चिप्लो हुन्छ। भोलिबाट देखिन्छ यसको असली औकात।
कल्लु कस्तो देख्यो दिदीलाई? हँ? स्पिचलेस। के छौ अरे?
स्पिचलेस। शब्द छैन। वाह! क्या बनाया है अल्लाह ने।
इन्साफ,
टिभीमा पनि सरेर आइरहेछ है यताबाट अलिअलि।
क्या बनाया है अल्लाह ने।
गुड सरिरहेछ।
धुरन्धर हेर्दैछौँ नि त हामी।
क्या बनाया है?
पाकिस्तानमा भए यसको नाम के हुन्थ्यो थाहा छ? गेस गर त बिन्दु।
कुन हुन्छ पाकिस्तानी नाम त्यो फेरि सुरुमा?
यो
कलवन्दर निजामुद्दिन बलोच। अब दामी देखिरहेछ दिदीलाई। के भन न कल्लुको नाम?
कल्याण, तेरो नाम के हुन्थ्यो भन्दै।
म बसेँ।
निशा निशा गरेछ। आँधी बन के आया हूँ।
कल्याण कफिम एजमत।
क्या?
कल्याण कफिम एजमत।
तेरो चाहिँ?
मेरो चाहिँ अजय ए शेख। अजय ई शेख क्या, ई अनि शेख।
त्यो शेख पछाडिको छुट्टै टाइटल छ फेरि।
अजय ई शेख होइन, अजय बी शेख, अजय बुटी शेख होला हौ। Hello everyone, welcome back to my vlog, new day new vlog. अनि आज चाहिँ के भयो भने नि साथीहरू, एका बिहानै हेर्नुहोस् त, घाम पनि लागिसकेको छैन, एका बिहानै एकदम यहाँ ठुलो समस्या आइपर्यो। समस्याको नाम के भन्दाखेरि मुनाको कपाल।
मुना र मुनाको कपाललाई समस्या पर्यो। के भएर भनिदेऊ दिदी। यहाँ आत्तिँदै आतुर भएर हस्याङ फस्याङ गर्दै।
कपाल हेरेरै थाहा पाइसक्नु भयो के भएको छ भनेर।
म ओछ्यानमै थिएँ, ओछ्यानबाटै मलाई उठाउँदै हस्याङ फस्याङ गर्दै मुकबाङको लागि सबै रेडी गरिसकेको नि छोड छाडेर यहाँ आउनु भएको छ। किन भन्दाखेरि कलर चाहिँ भने जस्तो भएन अरे होइन। हिजो राति अँध्यारोमा चाहिँ त्यस्तै हो कि हो कि जस्तो देखाएर रहेछ, अब उज्यालोमा चित्तै बुझेन रहेछ कपाल।
कस्तो दामी खै साइन, कस्तो दामी आएको, कस्तो दामी साइन आएको।
भन्नु परिहाल्यो नि होइन?
के छौ अरे?
अनि आउनु भएको छ यहाँ, टोलाको टोलाकै हुनुहुन्छ, 1 घन्टा भयो होइन।
छैन म होइन, यो कपाल राम्रो हुन्छ भनेर म एकदमै पोजिटिभ छु, एकदमै विश्वस्त छु। अब म जाँदैछु।
सो अब फेरि त्यही सलोनमा, सलोन।
ए यहाँ त, ए तिमीलाई अर्को पनि कुरा यहाँ।
कस्तो तर्साउँछौ?
इगी, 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 come on. इगीको कपाल र मेरो कपाल एउटै छ।
छ्या! म त एकछिन तर्सेँ, के भन्दैछ भनेर। आयो।
गाइज, इगीको र मेरो कपाल एउटै छ, फरक यति मात्रै हो, मैले ब्लिच स्लिच गरेर यो कलर लिएर यो इगीको नेचुरल कलर हो।
तपाईँलाई यस्तो चाहिँ चाहियो हो?
मलाई यस्तो यस्तो चाहिएको।
कि यस्तो?
यस्तो यस्तो चाहिएको, यस्तो यस्तो चाहिएको।
ऊ प्रिन्सीको जस्तो?
होइन हौ, त्यस्तो त्यो त भुत्ते भयो नि, भुत्ते कलर होइन क्या, मिल्क टी कलर हो कि, मिल्क टी अहिलेको एकदमै लेटेस्ट, यो मिल्क टीले मार्केट
कस्तो कलर चाहियो? कस्तो कलर? यो मिल्क टी है, यो कलर चाहिएको?
कलर हो क्या चाहिएको मलाई।
Milk tea colour.
यहाँ हेर नि, यहाँ थाप्लोमा कति रातो छ, यो त कपर कलर भयो, कपर।
मिल्क टी कलर भनेको कफी कलर गरिदियो होइन?
कफी पनि होइन, यो त कपर हो।
कपर कलर गरिदियो।
कपर भनेको अलिकति बेसी भएछ क्या, खै अब के हो यो, मिलाउनु पर्छ। तल तल त ठिकै छ कि, यो माथि चाहिँ भएन अलि।
अनि दिदी चाहिँ अहिले मिलाउनु जाने भनेर आउनु भएको छ यहाँ। अब मैले त नमिलाऊ, 2-3 वर्षपछि आउला त्यो कलर भनेको, अझै फेरि केमिकलहरू गर्दा कपाल ढुट्टिन्छ भनेको, यसै बिग्रियो उसै बिग्रियो, बिग्रेपछि राम्रै कलर निकाल्छु भन्दैछ। ठिकै छ त्यो पनि, अब उसलाई हिँड्नुपर्ने हो त्यो कपालसँग, उसैलाई चित्त बुझेन भने त हामीले के भन्ने होइन।
तर होइन नि, तर नि होइन, आज म पठाउमा आउँदाखेरि कपाल पुरा खोलिरहेको थियो, मान्छेले पनि हेरिरहेको थियो होइन, रातो कपर कलर होइन, पुरा मास्क लगाएको, एभ्रीबडी वाज लाइक हेरिङ कि मेरो कपाल, अनि I was like feeling so good. तर मलाई मन परिरहेको छैन।
अनि किन चेन्ज गर्नु त?
मैले भनेको कलर होइन नि त यो।
ठिकै छ, अरूको लागि कलर गरे होइन, आफ्नो लागि कलर गरे हो होइन।
Obviously, and I paid.
जति मान्छेले फर्केर हेरे पनि आफूले पनि फर्केर हेर्नु सक्नु पऱ्यो, आफूले आफूलाई ऐनामा होइन हेर्दा खुसी लाग्नु पऱ्यो। त्यत्रो
पैसा महँगो छ नि त, मैले भनेको जस्तो कलर छैन नि त फेरि।
त्यत्रो पैसा तिरेपछि त राम्रै हुनु पऱ्यो।
गाइज कमेन्ट गर्नु होला कति तिरेँ यो कपालको लागि, यो कपालको लागि मैले कति तिरेँ होला।
अब चाहिँ दिजु पार्लर जानु, ए सरी सालोन जानुहुन्छ।
सालोन।
अँ, सालोन जानुहुन्छ।
अब पहिलाको जमानामा हामी त 90s baby हो होइन, हामी त पार्लरै भन्छौँ होइन, तर अब अहिले त सालोन के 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 भन्छ नि त, तर हुन त पार्लरै हो।
दिदी चाहिँ अब होइन, हामी समयसँग चल्न सिक्नुपर्छ। सालोन जानु हुँदैछ दिदी अब। अनि दिदीको ओरिजिनल अब कस्तो कलर आउँछ मेन त्यो चाहिँ दिदीको च्यानलमा हेर्नु होला है।
होइन, तिम्रै च्यानलमा आउँछ होला, अब त म जाने बित्तिकै त यो त बनिभ्याउँछ त।
एउटा साथी छ कपाल सपाल डाम डुम उडाइदिने, अर्को छ सुमसुमाको सुमसुमाकै गर्ने।
ठिक अपोजिट एट्र्याक्सन गाइस।
अनि आज चाहिँ हामी के गर्नेवाला छौँ भने, अस्तिदेखि अझै इफ तपाईँहरूले हेर्नु भएको छैन भने मुना दिदीको च्यानलमा चाहिँ ओनियन बोइलको भिडियो आएको छ है, अस्तिको दिन आएको छ, यदि हेर्नु भएको छैन भने हेर्नु होला। अनि अझै र मेरो चाहिँ एकदमै ठुलो डिस्कसन पऱ्यो क्या त्यसमा। अझैले त्यो हेरेरै मसँग के भन्यो भने, अनि यो कसरी मिठो हुनसक्छ, मुना दिदीले कस्तो मिठो गरी खाएको भन्छ। अनि मैले होइन बा मिठो हुन्छ, हामीले क्यारमलाइज गरेको अनियन होइन बिरयानीहरूतिर त्यो मिठो हुन्छ, चिल्लीहरूतिर हामी पनि काँचै हालेर होइन हल्का मात्र कुक गरेको त्यो पनि मिठो हुन्छ, त्यो त पुरै बटरमा राखेर स्पाइसहरू सबै उ गरेर स्टिम गरे हो, त्यो मिठो हुन्छ भन्छ। होइन मिठै हुन्न मिठै हुन्न भनेछ। आज खुवाउनु होइन त तिम्रो भाइलाई, उसले आफै भन्यो।
यो चाहिँ मेरो दिलको तमन्ना हो, हिजो बेलुका बसेर पनि डिबेट भएको छ, मिठै हुँदैन मिठै हुँदैन भनेको छ। तपाईँहरूलाई चाहिँ आज अझैको रियाक्सन देखाउँछौँ हामीले, मिठोवाला रियाक्सन है फेरि।
ओनियन बोइल चाहिँ कस्तो हुन्छ हामी आज रिभ्यू गर्नेछौँ। अनि चाहिँ अस्ति त्यत्रो खाएर छेरेर पनि।
मलाई पनि राखिदेऊ ल अलिकति।
त्यो त नभन न, होइन, टु मच बटर भएछ होइन। यस्तो मिठो भएको गाइज होइन, मलाई थाहा छ कि म धेरै बटर खान सक्, मेरो पेटले पचाउँदैन बटर भनेर होइन। बटर खाएँ कि मलाई त्यस्तो हुन्छ क्या धेरै कि त्यो त एक्सेसिभ अमाउन्टमा थियो नि त बटर। अनि लास्टमा त म त दुई तिनचोटि गएँ नि गाइज टोइलेट, भुर्र भुर्र।
ला।
Tell us how an induction motor starts.
भुर्र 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 भुर्र।
आयो। ल देख्नुभयो होइन, सुनिहाल्नु भयो आजको दिनले के बोकेको छ भनेर। एकछिन चिलमा, सरी प्रिन्सी, एकछिन चिलमा चिया खान्छौँ दिदी बहिनी। दिदी आफ्नो कपाल बनाउनु जानुहुन्छ, हामी ओनियन बनाउनु जान्छौँ है त। भगवान्, फ्रीमा फ्रीमा कपाल बनाइदिन्छु भनेको रमाएको हेर नि त्यहाँ है, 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 फ्रीमा बनाइदिन्छु भनेर है।
होइन, म जुम्बा गरिरहेको छु।
फ्रीमा बनाइदिन्छु भनेको त्यो सालोनले, आउनुहोस् न हामी मिलाइदिन्छौँ, चार्ज लाग्दैन भनेको रमाएर राम्रो राम्रो। मुना दिदी जानुभएको हेर्दैछ छोरीले। जानुभयो? बाई बाई भन्यो, बाई बाई भन्यो मुना आन्टीलाई। क्लोज गरिदिएको ढोका। हो हो। छोरी, ह्याप्पी बर्थडे कसको थियो अस्ति? अनि कसो गर्यो ह्याप्पी बर्थडेमा छोरीले? उफ गर्यो खुबै, दादाले गरिदिएको होइन? तिमीले गर्यौ? ए, छुच्ची हो तिमी? मामा। अनि ए केक हाम पनि गर्यौ? हो छोरी, तिमी छुच्ची हो? बाबा मामा पनि छुच्चो हो? मम्मी, तिमी मम्मीको छोरी कि बाबाको छोरी? ओ नो, तिमी बाबाको छोरी कि मम्मीको छोरी? यता हेर नि छोरी, आमा भनिदेऊ। हजुर, thank you. अनि भर्खर हाम्रो चाहिँ यहाँ फुलको कुरा हुँदैछ दिदीसँग। कस्तो मजाले फुलेको है दिदी फुलहरू, हेर्नु न। आमा, यो त अस्ति फुलेको थियो, यो चाहिँ बल्लले फुल्यो। ओ, त्यहाँ पनि बल्लले फुल्यो, कति राम्रो भयो। फुलै फुलको बगैँचामा मेरी माया। छोरी, आमा भनिदेऊ। हजुर। मम्मीको स्कुटर पपा पपा गरिदिँदैछ छोरीले चाहिँ। छोरी, पपा पपा गर्नुभएको हो? म नि सफा गरिदिँदैछ। अनि ऊ यो फुटेको चाहिँ अस्ति मुनाले ठोकिदिएको है फोहोरको गाडीसँग। अलिकति चोक्टा उडेको थियो गर्दै थियो, यत्रो चोक्टा उडाइदिँदैछ। छोरी, के गरेको? के गरेको? पापा पापा सफा सफा भनेको है। हो? लालाले पनि फु गरिदिनु भयो? हो हो, गरिदेऊ न। अब यहाँनिर अर्को कुरा आयो क्या। यहाँनिर मैले कतिजना खेताला खटाएर चाम्रे मासु जाँड दिएर बल्ल यति उम्रिरहेछ होइन। यहाँ हाम्रो रुङमाङ सरको हेर्नुहोस् न, टिपेर फ्यालेको साग पनि पलाएको। यस्तो पनि हुन्छ? यो अन्याय भएन अलिकति? आमामामा, हामी चाहिँ यहाँ दिनरात गोडमेल गरेर मल पानी हाल्दा यस्तो, अनि सरको हेर्नु न त्यहाँ सागहरू फलेको। लक्की त लक्की हो क्या अझै। आमामामा, हेर्नु न, उसले त यत्तिकै टिपेर फ्यालेको मात्र, त्यो पनि फलिरहेछ। हाम्रो चाहिँ 10 दुनियाँ चाट्दाखेरि पनि यति मात्र हेर न। तर यो साग अब है एकदम बाक्लो भएको छ यो साग। अब यसलाई चाहिँ ठ्याक्कै यता गाजर फलेन नि त, यता अलिकति पातलो बनाउनुपर्छ। मेरो जिन्दगीको पहिलो साग, मेरो जिन्दगीको पहिलो मुला, धनियाँ पनि हो। अम्बा, अम्बा पायो? हेर न हाम्रो धनियाँको पात पलाएको। वाउ भन, हाम्रो धनियाँ पलायो छोरी। अस्तिसम्म यस्तो थियो, अब चाहिँ यो पात खुस्किनु थाल्यो अरे। धनियाँ आयो, वाउ भनिदेऊ छोरी, वाउ भनिदिनुहोस् न। कस्तो राम्रो भएको धनियाँ। धनियाँ, मलाई त धनियाँ फलेको हेर्नु साह्रै मजा लाग्छ हौ, अनि टिप्नु पनि। म टिप्छु ल दिदी फर्स्टमा यो धनियाँहरू सबै। मेरो एउटा बानी छ क्या गाइज, मलाई केही कुरा फलेको देख्नै हुँदैन भने कस्तो हुन्छ त्यो, के अलक्षिणा बानी होला, सिक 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 गरेर त सबै टिप्नुपर्छ क्या मलाई। झन् त्यो डल्ले खोर्सानीको बोटमा है रातो रातो खोर्सानी पाकेको त्यो हाम्रो गाउँमा छ है देमाको, त्यो देख्यो भने त सबै टिपिदिउँ जस्तो लाग्छ। म त सिक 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 भएर आउँछ भने कि के बानी होला यस्तो। तपाईँहरूलाई नि हुन्छ कि हुँदैन? हुन्छ भने प्लिज कमेन्टमा भन्नु होला। अब चाहिँ हामी सौभाग्यलाई लिएर आमालाई भेट्न जानेछौँ। हिजोको भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ कि आमालाई चाहिँ अलिकति चिसोले च्यापेको थियो। सो अहिले मैले भिडियो कल गरेको अनि अलिक ठिक छु, सौभाग्यलाई लिएर आऊ न भन्नुहुँदै थियो। साहस चाहिँ स्कुल गएको छ नि त, अनि सौभाग्यलाई लिएर बोजू भेट्न जान्छौँ। नाति नतिना देख्यो भने पनि आमाको अनुहार उज्यालो हुन्छ कि, अनि त्यही भएर एकछिन लिएर जानु पऱ्यो। अनि त्यसपछि चाहिँ अनियन बोइल खान्छौँ हामी आज है त। ल्याउ ल्याउ ल्याउ। छोरी सुन्दरी कसरी बरु पानी कैला भन्दा सानी। र हामी चाहिँ अहिले रुङमाङ किचन आइपुगेको छौँ। मोमो खान आएको नि छोरी।
मोमो खाने?
आमा कस्तो छ तपाईँलाई अहिले?
म त्यो पखालिहाल्छु एकैछिन।
अलि बेटर हुनुहुन्छ? अनि हिजो बेलुका त दामी खाना सेट सर्भ भएछ त आमा है।
खतरा।
बाबाले भ्लग गर्नुभएको छ होइन, म यो बोलिसकेपछि त्यो क्लिप राखिदिन्छु। हिजो हाम्रो जुन बर्थडे ग्रुप आउनु भएको थियो, हिजोको भ्लगमा हेर्नुहोस्, बिचरा उहाँले कमेन्ट पनि गर्नुभएको रहेछ, कस्तो मिठो भयो खाना, thank you so much, service पनि कति राम्रो, सबै कति राम्रो लाग्यो भन्नुभयो। अनि आमामामा अरू कुरा अब उहाँहरूले स्न्याक्सहरू यताउता त खानुभयो होइन, खाना सेट चाहिँ यस्तो दामी देखेको है मलाई। यहाँ भाइले बाबाले भाइले भिडियो पठाउनु भएको थियो, टन्नै खानुभयो है, सबै मिठो भयो भन्नुभयो नि।
होइन, स्न्याक्सहरू पनि टन्नै चिल्ली त बफ चिल्ली त नम्बर वान बबाल भन्यो होइन। चिकन चिल्ली बफ चिल्ली दामी भनौँ, अनि बफ चिल्ली चाहिँ बबाल भन्यो होइन।
हजुर हजुर,
अनि एकदम जाँदाखेरि पनि पुरा नमस्कार ह्याप्पी भएर
ह्याप्पी हुनुभयो जस
फुल त्यो बर्थडे गर्ल चाहिँ हामी फेरि आउँछौँ भन्दै जाँदैछ।
हो। सो thank you तपाईँहरूलाई रुङमाङ किचन छान्नु भएकोमा होइन।
ठुलो मान्छेहरूले पनि भन्दैछ हामी फेरि आउँछौँ।
अनि यदि तपाईँहरूलाई पनि भनिसकेँ, ए फिसलाई माम दिने, ल पख न ममा बोलिसक्छु है, हस्। अनि तपाईँहरूलाई पनि यस्तै फङ्सनहरू के गर्नु मन छ भने प्लिज कन्ट्याक्ट गर्नु होला होइन, हामी एकदम राम्रो सर्भिस राम्रो खाना दिनेछौँ। अनि यति भन्दै अब चाहिँ क्लिप हेर्नु ल, हिजोको हामीले खाना सर्भ गरेको यताउता। अब बिस्तारै खानातिर हामी सिफ्ट हुँदैछौँ। अस्ति नै तपाईँहरूलाई भनिसक्यौँ हामीले होइन, तर बिचमा यताउता के के भएर चाहिँ हामीले त्यसलाई के भन्छ उ गर्नु सकेको छैनौँ, पारित गर्नु सकेको छैनौँ, तर बिस्तारै हामी त्यो अवश्य गर्नेछौँ। अहिलेलाई चाहिँ यो क्लिप हेर्नुहोस् ल।
मैले के भन्ने यार, रुङमाङ किचनको यस्तै छ आज प्रेमको हालत आज रमाइलो छ, आज चाहिँ रमाइलो भइरहेछ यहाँ।
साहस कस्तो भयो मुना आन्टीको कपाल?
चुप्पा गरिदेऊ न,
कुन कलरको भयो? कुन कलर हो भन त यो?
म नै गर्छु ल।
मुना आन्टीको कुन कलर हो भन न सानो।
कस्तो छ आन्टीको कलर, कपालको हेयर कलर ठिक छ?
राम्रो छ कि छैन भन त?
त्यो कुराहरूले बुझी खोज्नु।
ओ अब चाहिँ निस्क्यो भने यस्तो
फाइनल लुक आएको छ। यो हो मिल्क टी।
टल्केर देखिने।
सुन न, मैले किन milk tea milk tea milk tea गर्छु थाहा छ? किनकि मलाई मिल्क टी मनपर्छ।
वाउ कस्तो बिग सस्पेन्स, मलाई थाहै थिएन।
त्यही भएर आज आएको छ मेरो कपाल।
खै उठा त, 1 2 3 गो।
मेरे ख्यालों की मल्लिका, मेरे ख्यालों की मल्लिका, मेरे ख्यालों की मल्लिका।
ल यो ओनियन बोइल बनाउनुको लागि आफ्नै मोमो भाँडा लिएर आएको छु यहाँ। यस्तो भएर आएको छ है मुना दिदीको कपाल। कुन गीतमा नाच्ने?
यत्तिकै गर्ने अनि डान्सिङ।
यो मान्छेले हेरेको हेरैछ हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपते जुङ्गामा टोपी ढाकैको। यस्तो है। अब बल्ल खुसी भयो। बिहान त यत्रो अनुहार बोकेर आएर निन्द्रामा आएको छैन। ल फाइनल हेयर लुक यस्तो छ खै। वाह। ल है साथीहरू, हामीलाई होइन, ए मलाई होइन, हाम्रो मुना दिदीले भन्नुभएको आज मैले लुगा कस्तो सुहाएको छ अरे। सो अब चाहिँ ओनियन बोइलको लागि मैले ओनियनहरू लिएर आएँ होइन, धेरै त होइन मलाई, किनभने थाहा छ सबैले खाँदैन मजाले। मैले 1 2 3 4 5वटा ओनियन लिएर आएको छु, अलिक ठिक्क ठिक्क साइजको भनौँ न। अब म कसरी प्रिपेयर गर्छु म तपाईँहरूलाई रेसिपी सेयर गर्छु ल साथीहरू। यस्तो गर्ने होइन, यो गाँठो चाहिँ निकाल्नु हुँदैन, यसले अड्काउने। यस्तो गर्ने होइन, छैन चुडी छैन मस्किने। सो यो चाहिँ मान्छेहरूले ओभनमा, एयर फ्रायरमा बनाउँछ, म चाहिँ मोमो भाँडामा बनाउँछु है, किनभने मसँग छैन एयर फ्रायर पनि। यसरी। अनि यसको आज हामी अनियन बोइल बनाउने प्रेम। अब हामी यसमा राख्छौँ मिन्स्ड गार्लिक, चप्ड गार्लिक। अनि मान्छेहरूले चाहिँ ओइलहरू युज गर्नुभएको छ, म चाहिँ बटर युज गर्न चाहन्छु। बटर अनि गार्लिक। बटर र गार्लिक भएपछि त नमिठो हुने कुरै भएन साथीहरू, यस्तो हुन्छ होइन। अब यसमा म लगाउँछु नुन, थोरै नुन, त्यसपछि पेपर, त्यसपछि कलरको लागि खोर्सानी, कश्मिरी लाल, अनि यसरी मिक्स गर्ने। हामी लगाउँछौँ रोजमेरी। यस्तो गर्नुपर्छ होइन। अनि ट्याक्क लगाएर यहाँ चाहिँ सबै, अनि अलिअलि बटर हाल्नुपर्छ यसमा। यहाँ बटर अलि सानो सानो हालिदिनु, यहाँ अट्दैन फेरि। बटर, यहाँ पनि बटर। त्यसपछि मलाई चाहिँ कस्तो चिज पनि एड गर्न मन लाग्यो, मोजारेला चिज। यो चाहिँ ग्रेट गरेर हाल्यो भने अझै बेटर हुन्छ जस्तो लाग्यो। मैले चाहिँ यसरी काटेर हालेँ, यो थ भइसकेको छ नि त। यो मुना दिदीको च्यानलमा अस्ति तपाईँहरूले यदि हेर्नु भएको थियो भने चाहिँ अनि खानु मन छ भने यो रेसिपी ट्राई गर्नुभयो भने चाहिँ, किनभने हामी नेपालीहरूकोमा चाहिँ प्रायःकोमा अब ओभन हुँदैन, माइक्रोवेभ मात्र हुन्छ, अनि एयर फ्रायर त अब हुन्छ आजकल, हाम्रोमा छैन। यदि तपाईँकोमा दुइटै छैन, ओभन पनि छैन, माइक्रोवेभमा नि हुन त हुन्छ होला, अनि एयर फ्रायर पनि छैन भने चाहिँ यसरी बनाउनु ल। यस्तो यसरी मोमोको भाँडा भयो होइन। मोमोको भाँडामा यसरी प्लेट नाप्नुहोस् पहिला, प्लेट अट्छ भने यसरी राखिदिनुहोस् यसरी। अनि अब यो मिक्सचर माथिबाट खनाइदिनुहोस् यसरी। ल अब यति गरेर ठ्याक्क लाएर मोमोको भाँडामा यसरी राखिदिने अनि यसलाई स्टिम गर्ने है। सो अर्को क्विक अपडेट, हाम्रो क्युकम्बर किम्ची रिस्टक भएको छ अनि ऱ्याडिस पनि। अनि त्यसपछि हाम्रो नापा क्याबेज चाहिँ प्याक भएर फ्रिजमा आइसकेको छ यसरी। भोलि पनि हाम्रो रिस्टक छ, पुग्दै पुगेन के। अरूभन्दा पनि यहाँ रेस्टुरेन्टमा चाहिँ वक इन कस्टमरहरू धेरै आउनुहुन्छ अनि लिएर जानुहुन्छ, अनि अर्डरको लागि चाहिँ कहिलेकाहीँ पुग्दैन। सो हामी भोलि फेरि पनि रिस्टक गर्नेछौँ है किम्ची। कस्तो छ आमा मुना दिदीको कपाल? बिहानकोले भन्दा यसले एडजस्ट भयो नि। आमालाई मैले भिडियो देखाएको अघि, कस्तो राम्रो रहेछ त, किन चेन्ज गर्न आँटेको भन्नुहुँदै थियो। उसलाई चित्त नबुझेर हैरान, राति नै देखेको भए त निन्द्रा पनि लाग्दैन थियो होला।
लाग्थेन, लाग्थेन, लाग्थेन।
अहिले चाहिँ ह्याप्पी?
साँच्चै, I'm happy. Somewhere like यो मिल्क टी जस्तै नै छ अलिकति।
मिल्क टी जस्तो छ। अब दुई तिनचोटि धोएपछि टी हराउँछ, मिल्क मात्र रहन्छ, सेतो हुन्छ।
ठिक छ, म यसलाई एकदमै स्याहार गर्छु।
स्याहार गर्छु म यसलाई।
ओके छ। ल, हामीले चाहिँ अनियन बोइल हालिसकेँ होइन। मैले त के के हालेँ थाहा छ मुना? मैले गार्लिक चप गरेँ, अनि त्यसलाई त्यो बटर पगालेँ, अनि बटरले झानेँ गार्लिकलाई, अनि सल्ट, पेपर अनि रोजमेरी, त्यति नै।
No, you have to add onion powder. मिठो हुँदैन नि अनियन पाउडर, गार्लिक पाउडर।
अनियनमा अनियन पाउडर?
अँ, राख्नुपर्छ। अनियन पाउडर, गार्लिक पाउडर।
अनि तिम्रो स्टाइल हो नि त त्यो त, मेरो स्टाइल खान्छु भनेको होइन, खाऊ।
ए यस।
जहिले के भन्छ, नाइमाको सादा हुन्छ भन्छ नि, अब सादै खाऊ अब।
ल, I'm very keen to taste के एकदमै।
उतापट्टि राख, भरे बेलुकी चाहिँ मलाई रातभरि।
मलाई चाहिँ राम्रो हुन्छ जस्तो लागेको छैन, हेरौँ। अब टोलाउनु थाल्यो। मोमो खायौ?
होइन, टाउको दुख्यो क्या मलाई।
अनि कति हिजोको 7-8 घन्टा, आजको 4 घन्टा, 8 9 12 घन्टा त कुर्सीमै बस्यौ।
होइन, हेयर कलरले त्यो जब मैले ब्लिच गरेँ नि फेरि त्यो यो टाउको माथि माथि आएपछि भारी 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 हुँदै आएको लास्टै।
गन्ध।
अब यो खाएर म औषधि खान्छु।
A few moments later.
अब चाहिँ फाइनल लुक यस्तो भएको छ है। अब यो झोललाई
म गर्छु, तिमी हेर। हाम्रो सेफले अब यहाँ भाँडामा हाल्दै हुनुहुन्छ। ओ my God, म त यस्तो आतुर छु नि तिम्रो अनियन बोइल खानलाई। ओए, तिमी त गुब्लाएछौ त यार नाइमा।
किन?
यो मिल्थेन नि पहिला लाउन, अहिले त मिल्यो त स्वेटर लगाएर नि।
मोबाइल छोडेर होला हौ।
Holy moly! Guys, खाना आउने होइन त यो तातो अनियन बोइल। दामी कटिङ त फेरि खतरा छ नि, बबाल छ नि म्याडमको। अझै अझै मसिनो गर्नुपर्छ, मसिनो।
चलो।
Little extra. ठुलो सर।
हजुर।
हजुरलाई आज नाइमा साम्पाङ राईको हजुरको एके उर्फ हजुरको प्यारी बुहारीको हातबाट अनियन बोइल चाख्न जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो होला जस्तो लागिरहेछ?
आहा, साह्रै मिठो होला जस्तो त लाग्दैन।
लाग्दैन? ल है, नेगेटिभ रियाक्सन है यहाँ चाहिँ। ल, अजय रुमाङ राई एकेए अजय रुमाङ राई,
म खान्न, म खान्न, म खान्न, म खान्न।
कसरी खानु यो?
कस्तो लागिरहेछ हजुरलाई?
बहुत दुःख लागिरहेछ।
आमालाई सोध्नु न कस्तो देखेछ भनेर।
आमा कस्तो लागिरहेछ? तर खान मिल्दैन नि, थाहा छ कि छैन हजुरलाई? तर हेर्दा चाहिँ दामी देखिरहेछ होइन?
दामी देखिएको छ हौ साँच्चै नै।
यो ओन्ली प्याज चिल्ली हो।
ओन्ली प्याज चिल्ली हो बाबा, ओनियन बोइल।
अब गरिब डिस भनौँ भने पनि प्याज महँगो छ होइन?
म पनि बस्छु यतै।
प्याजको कुरा, बटर छ, चिज छ, रोजमेरी छ। ल खाऊ।
ठुलोबाट सुरु, ठुलो मान्छेले सानो खान्छ।
होइन होइन, ठुलोबाट भन्दा पनि लेफ्टबाट सुरु यसरी
होइन, ठुलो ठुलो सानो। ए बाबु, यो त यति सानो त के गर्नुहुन्छ तपाईँ? यो लिनु न।
हुन्छ बाबा।
फर्स्ट बाइट लिएँ ल।
बाबाको त घाँटी भइगयो क्या हौ।
कस्तो रहेछ बाबा स्वाद?
मिठै छ।
हो, अब मेरो पालो हो। I'm so excited to eat. साँच्चै हो बाबा, योसँग भात जान्छ नि?
दामी हो, जान्छ।
ल।
ल
मुनादी, तपाईँलाई त अभियसली मिठो लाग्छ।
ल ट्राई गरौँ। यो दिदीलाई त जे पनि मिठो लाग्छ भनेर आउँछ कमेन्टमा हेर्दा न। मलाई चाहिँ सुरुमा होइन यो बाहिरको यसरी गाइस, यसरी खाने हो है। Cameraman zoom.
यसरी लेयर निकाल्ने होइन, टक्क लाएर यसरी टक्क क्यारमलाइज भएर यसरी निस्किन्छ नि। यसलाई मजाले ससमा राख्ने, यो ससमा पनि राख्ने होइन, अनि यसरी खाने।
कस्तो छ? मिठो छ?
तर मैले बनाएको भन्दा अलिक कम छ।
दिदीले चाहिँ कति 3 केजी खानुभयो यो?
कुटरको प्लास्टिक ल्याइदेऊ न।
कति?
4, 5, 6वटा थियो दिदीको नि।
त्यो हेर्नु मन, मुना दिदीको हेर्नु मन छ भने चाहिँ उहाँको च्यानलमा जानु, यस्तो इन्जोयले खानु भएको छ।
ठुलो थियो नि 1 केजी। ए त्यस्तो नगर बोजूलाई।
म त्यही हेरेर this video is fully inspired by मुनादी है।
किन
बिग साउट आउट टु मुनादी। उहाँले खाएको हेरेपछि मलाई के शङ्का भयो थाहा छ बाउ? यो पक्कै मिठो छैन
अनि मैले त खाएँ त प्वाङ कि प्वाङ।
प्वाङ कि प्वाङ भन्दै त्यत्रो छोडिराख्नु भएको छ।
ए हेर्न
तर मेरो बाउलाई भोलि बेलुका तपाईँको टमाटर मुकबाङ जान्छ होला बाउ बिहेबाट आएपछि।
खाउने है, के सुँगिरा हो, बम्म लाएर हालिदिनु न यस्तो फर्स्ट बाइट।
एकै गाँस हुन्छ हौ त्यत्रो त
कसरी एक घाँस हुन्छ हौ?
खाइँदैन।
ए खानु सक्दैन धेरै एकचोटि।
कस्तो
खाना खा, खाना खा।
नाटक पारे है तिमीले त साह्रो।
मेरो नातिलाई म पिम्पल किनिदिन्छु।
यस्तो साह्रो पनि छैन ल बाबा, यस्तो साह्रो पनि थियो र?
साह्रो मलाई पनि फर्स्टमा चाहिँ झन्डै झन्डै निक्लियो, तर
अनि तर मिठो छ है नाइ, म त खान्छु।
मिल्न त्यति त। प्याज त एन्टिबायोटिक पो त राम्रो काम गर्छ त।
ल साथीहरू, यस्तै थियो आजको यो ओनियन बोलको रियाक्सन।
होइन, सो सरी है, मलाई प्याजको टेक्स्चर चाहिँ त्यो उसिनिएको टेक्स्चर चाहिँ मन नपरेको रहेछ मलाई।
म त खाइसक्ने होला भनेर।
फेरि त्यो काँचो प्याज चाहिँ मनपर्छ, त्यो कच्याक कच्याकवाला टेस्ट चाहिँ मनपर्छ। उसिनिएकोले चाहिँ मलाई त्यो न्यू फिलिङ चाहियो नि त। अब मैले यो 16 चोटि खाएँ भने चाहिँ मिठो लाग्छ।
तिमीले इस्कुस खान्छ कि खाँदैन?
इस्कुस खान्छ नि, लौका खान्छ नि।
लौका खान्छ कि खाँदैन? हो त्यस्तै हो यो पनि। यो प्याज होइन, यो लौका हो।
बाबा, तपाईँलाई केही भन्नु छ जस्तो लाग्यो?
होइन, मिठो त होइन, अब खुवाउनु पर्ने थियो, खुवाउनु पर्ने थियो र मिठो भनेको। तर मैले पनि
अझ
बल्ल बाबाको मुखबाट सत्य निस्क्यो।
तिनपल्ट चाहिँ टोकियो होइन। अनि म त सक्नुपर्ने होला भनिराखेको, धन्न सक्नु नपर्ने रहेछ, ढुक्कै भयो।
अजयलाई खुवाउनु थियो र बाबा?
यो त सक्नै पर्ने नियम थियो होइन।
आफू चाहिँ मुखको उकाल्ने अनि ल यति नै थियो।
सबैको टेस्ट बडको कुरा हुन्छ, मलाई चाहिँ सुटेबल भएन त्यो। मलाई फेरि यसरी चाहिँ खाने बानी नभएर हौ, नत्र त मलाई त मैले त मुसा पनि खाएको, मैले त भ्यागुता पनि खाएको,
मुसा भ्यागुता मनपर्ने मान्छेलाई प्याज मन पर्दैन गाइस।
चिप्ले किरा धरी खाएको मैले त। चिप्ले किराको चाहिँ टेस्टै हुँदैन।
कसरी टाई ब्रेकर हुन्छ हौ?
बाउ छोराको प्यालेट एउटै छ नि त। हामी त म जन्मेकै यही घरमा सबै एकै खालको खान्छौँ होइन,
उमेशले त ठुलो खान्छ होला नाइमा। एउटा छ आमा।
सबैले एकै खालको खान्छौँ नि त।
यो चाहिँ ल्याऊ, यो चाहिँ ल्याऊ,
त्यही भएर हामीलाई टेस्ट सिमिलर छ क्या, सिमिलर बर्ड्स छ हाम्रो।
यसमा राखेर खानु।
कस्तो मिठो छ उमेश।
ओए जुसै निकाल्नु त
जस्तो तान न सुरुप गरेर।
कस्तो लाग्यो? मिठो कि नमिठो भनिहाल।
यहाँ जनताको ढुकढुक भइसक्यो नि।
नमिठो भन्न नि पाइन्छ।
मिठो छ
मिठो छ?
ए लु बराबर भयो लु, यो मिठो छ, बाउ छोरालाई चाहिँ मन नपरेको।
है, भातसँग जान्छ है। तर
मिठो छ भने लु खाइहाल उमेश। ल सबै खाइदियो। यति नै थियो गाइस आजको भिडियो चाहिँ। आजको भिडियोमा धेरै कुराहरूको मिश्रण छ होइन।
खतरा खाएको हौ केटोले।
मलाई चाहिँ यस्तो भ्लग भयो भने रमाइलो लाग्छ कि अलिकति खाना, अलिकति रमाइलो, अलिकति हाँसी ठट्टा, अलिकति अपडेट होइन।
कस्तो छ
अनि त्यही हो, I think आजको लागि चाहिँ यति नै थियो होला।
लेयर पनि छ।
कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? मन पर्यो भने चाहिँ लाइक पनि गर्नु अनि साथीहरूसँग सेयर पनि गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यसपछि हाम्रोमा अलरेडी भन्छ कि फेरि एकचोटि भन्छु, तपाईँहरूलाई बर्थडे पार्टिज एनिथिङ इभेन्टहरू गर्नु मन छ भने चाहिँ प्लिज सम्झिनु होला हजुरहरूको आफ्नै रुङमाङ किचन।
सब्सक्राइब गरिहाल्नु।
कन्ट्याक्ट नम्बर यहाँ रहेको छ। सो तपाईँहरूले चाहिँ कुनै पनि इभेन्ट गर्नु मन छ भने चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। तपाईँले भनेको जस्तो खोजेको जस्तो हामीले तपाईँहरूलाई सुविधा उपलब्ध गराउनेछौँ। See you guys on Rungmang Kitchen. See you guys in Rungmang Kitchen.
कसको चित्र?